मैले यतिखेर चाहिँ एउटा निडर साहसी भिजनको हिसाबले चाहिँ मैले बालेनलाई मान्छु।
पहिला नेकपा एमाले हुनुहुन्थ्यो, त्यसपछि नेकपा भयो, त्यसपछि फुटेर एकीकृत समाजवादी हुनुभयो, अहिले चाहिँ आफूलाई स्वतन्त्र भन्नुभएको छ।
हजुर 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 हजुर।
पृष्ठभूमिका आधारमा तपाईँले पनि विगतमा चाहिँ टाउको फुटाएरै आउनुभएको थियो।
पृष्ठभूमि त्यहाँ हो, अहिले नकार्न मिल्दैन यो कुरा।
स्वतन्त्रहरूको एउटा अर्को एउटा गुट तयार गर्दै हुनुहुन्छ तपाईँहरूले। त्यसो भए
यसलाई गुट भन्ने भाषा अलिक प्रयोग नगरौँ न अब यो।
तपाईँ आफैमा युवा हुनुहुन्छ, युवालाई देशमै रोक्ने योजना चाहिँ छैन?
हजुर, त्यो पनि छ। त्यो अहिले मैले व्यक्तिगत रूपमा अहिले भन्दाखेरि फेरि कता कता हावदारी पनि होला।
एउटा वडा अध्यक्षको चुनाव लड्न पनि 5 करोड रुपियाँ खर्च गर्नुपर्छ भन्ने भाष्य अहिले हाम्रो समाजमा स्थापित भएको छ।
हजुर हजुर
अझ मेयरका लागि त खुलेआम रूपमा 20 करोड 25 करोड, कतिपयले त झन्डै 30-35 करोड रुपियाँ खर्च गरेका तथ्याङ्क पनि हिजोका दिनमा चाहिँ बाहिर आएका थिए।
हजुर।
त्यो खर्च चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, कार्यक्रम तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, आजको तथ्य र तर्कमा हामी युवा अभियन्ता जयराम बास्कोटासँग खास संवाद गर्ने प्रयास गर्दैछौँ। उहाँ चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 का स्थानीय पनि हुनुहुन्छ र आउँदो निर्वाचनका लागि मेयरको उम्मेदवारी दिने तयारीमा पनि हुनुहुन्छ। जानकारीका लागि अझ भन्नुपर्दाखेरि चितवन भन्ने बित्तिकै धेरैको दिमागमा चाहिँ अहिले पछिल्लो समय आउने एउटा शब्द भनेको रवि लामिछाने वा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि हो र उहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ भन्दै भन्दाखेरि कतिपयलाई अझ स्वतन्त्र भनेर दिँदै हुनुहुन्छ भन्दा कतिपयलाई चाहिँ रासोपाकी भन्ने लाग्न सक्छ। मैले सुरुमै क्लियर गरेँ, उहाँ स्वतन्त्र उम्मेदवारी दिने तयारी गर्दै हुनुहुन्छ। आज उहाँसँग हामी खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जयरामजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सुदर्शनजी।
मैले अघि पनि भनिहालेँ, तपाईँ आउँदो निर्वाचनको चाहिँ तयारीमा हुनुहुन्छ अहिले मोटामोटी।
हजुर हजुर हजुर।
स्वतन्त्र रासोपा त होइन भनेर मैले अघि पनि भनिसकेँ। धेरैलाई चाहिँ के छ भनेदेखि अहिले यो स्वतन्त्र भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी हो कि भन्ने पनि छ। अहिले पछिल्लो समय जस्तो चितवनमा तपाईँले गरिरहेको काम मध्येको एउटा चाहिँ नेपाल विद्युत प्राधिकरणमा यो जुन लोडसेडिङको कुरा छ एकदम व्यापक रूपमा उठाइ पनि रहनु भएको थियो। सामाजिक सञ्जालमा पनि त्यत्तिकै देखिरहेको थियो हामीले। तपाईँका अभियानकै कारणले गर्दा वा तपाईँको आन्दोलनकै एउटा अपजस वा उपजको रूपमा चाहिँ प्राधिकरणका कार्यकारी निर्देशक पनि त्यहाँ पुग्नु भएको थियो भन्ने जानकारी हामीले पनि पाएको थियौँ। के छ पछिल्लो अवस्था चाहिँ?
यस्तो छ, विद्युतको अवस्था भनेको समग्र चितवनको मात्रै नभइकन अहिले देशमा नै एउटा अघोषित रूपमा चाहिँ आम नेपाली जनताले देशको विभिन्न सहर गाउँ सबै क्षेत्रमा चाहिँ अघोषित लोडसेडिङ बिहोर्नु परेको छ होइन। एउटा जनताको तर्फबाट हेर्दाखेरि चाहिँ प्राविधिक पाटो र सरकारको समस्या के हो, क्षमता के हो, त्यो जनतालाई चाहिँ मतलब हुँदैन रहेछ। उहाँहरूलाई त के चाहियो, विद्युत चाहियो। यस्तै किसिमको समस्या चितवनमा दिनमा 2-4 पल्ट 5-10 पल्ट भनेको त्यो स्वाभाविक कुराहरू हुन्थे। तर एकै दिन हामीले चाहिँ रेकर्डको लागि नै राख्दाखेरि 121 पल्टसम्म विद्युत गइसकेपछि 121 पटक अवरुद्ध चितवनको त्यो प्रचण्ड गर्मीमा।
एक दिनमा
हुन त अब नेपालमा गर्मी जिल्लाहरू अन्य पनि छन्, विशेष तराईमा चाहिँ चितवन पनि गर्मी जिल्लामै पर्छ। 121 पल्टसम्म लाइन जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको सिँचाइको समस्या, बिरामी, 121 पल्ट, 121 पल्ट गयो।
24 घन्टामा 121 पटक विद्युत गयो।
अनि आम जनताहरूले चाहिँ हामी छलफल गऱ्यौँ। त्यो अभियानको नेतृत्वमा चाहिँ सिङ्गो राप्तीवासी आदरणीय महानुभावहरूको चाहिँ साथ सहयोग छ। त्यो मेरो मात्रै then, मेरो मात्रै प्रतिफल होइन, हाम्रो टिमको हो, त्यो आम जनताको हो, एउटा पीडित समुदायको हो। हामीले गयौँ, खबरदारी गऱ्यौँ, त्यहाँ चाहिँ प्राधिकरणका तहगत रूपका हाकिमहरूसँग हामीले छलफल पनि गऱ्यौँ। त्यो आन्दोलन चाहिँ तड्किलो भड्किलो होला भनेर उहाँहरूले प्रहरी पनि परिचालन गर्नुभयो। तथापि घटनाले त्यस्तो नराम्रो मोड भन्ने लिएन। त्यसको फलस्वरूप त्यो आन्दोलन सकिने बित्तिकै म विशेष कामले काठमाडौँ आइपुगेँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चितवन पुग्नु भएको रहेछ। जुन ठाउँमा हामीले आन्दोलन गऱ्यौँ, ध्यानाकर्षण गरायौँ, त्यो ठाउँमा पनि पुग्नु भएको रहेछ। मैले आफूले त भोग्न पाइसकेको छैन, अहिले पनि जनमानसको व्यापक फोन मलाई आइरहेको छ। अहिले चाहिँ लाइन काट्ने समस्या चाहिँ हल भएछ। मैले बुझेअनुसार अहिले त्यहाँ पावर फेरि कम गरिरहेछ, अहिले हाफ लाइन छ अरे भन्ने समस्या सुनेको छु। उहाँहरूलाई आज बिहान पनि मैले यो हजुरको मिडियामा आउनुभन्दा अगाडि मैले भण्डारा, हाम्रो त्यहाँ हर्दी सब स्टेसन अनि रत्नगर वितरण केन्द्रका सरहरूसँग चाहिँ टेलिफोन संवाद गरेको थिएँ। उहाँहरूले केही कुराहरू मलाई भन्नुभएको छ।
यो तपाईँहरूकै आन्दोलनकै क्रममा पनि जो तपाईँले भन्नुभएको थियो विद्युत प्राधिकरण त्यहाँ जो हुनुहुन्छ प्रमुख, उहाँको एउटा भिडियो क्लिप पनि बाहिर सार्वजनिक भएको थियो।
हजुर हजुर हजुर
यो लोडसेडिङ हुँदै होइन, लोडसेडिङ भएकै होइन, यो विद्युत बढी भएर चाहिँ लोड धान्न नसकेर कटौती भएको वा मर्मतका लागि यस्तो गरिया हो भन्नुभएको थियो।
हजुर हजुर।
तपाईँहरू लोडसेडिङ भन्नुहुन्छ।
यस्तो छ, भाषा के दिने भन्ने कुरा हो।
प्राधिकरणका कार्यकारी निर्देशक पुगेर पनि फेरि त्यही भन्नुभएको थियो,
सुन्नुहोस् न, उहाँहरूकै तपाईँको चनौली भरतपुर केन्द्रबाट आएको नोटिसमा, नोटिस त हामीले गरेको होइन, विद्युत प्राधिकरणको वेबसाइट या भनौँ लेटर हेडमै आएको कुराले त जनताले त के बुझ्ने त नि। चाहे भाषा जे
सूची नै निस्केको थियो होइन, दिनको 6 घन्टा भनेर
भए पनि विद्युत अवरुद्ध त हो नि त, हामीले बुझ्ने त्यसरी हो। त्यहाँ भाषिक रूपमा जे पनि लेखेको होला, विद्युत नआइसकेपछि जनताले त्यसलाई लोड सेडिङ भनौँ या अन्धकार भनौँ या जे भनौँ, जनताले त बुझ्ने लोड सेडिङै हो।
होइन। जस्तो यो पछिल्लो समय यो हितेन्द्र देव शाक्य जब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आउनुभयो, ऊर्जा मन्त्रीमा जब हाम्रो दीपक खड्काजी ऊर्जा मन्त्री भएर आउनुभयो, त्यसपछि चाहिँ पछिल्लो समय यो नेपालमा विद्युत प्राधिकरण भन्ने बित्तिकै मान्छेलाई रिस उठ्न थालिहाल्ने, ऊर्जा मन्त्री भन्ने बित्तिकै मान्छेलाई रिस उठ्न थालिहाल्ने, कतै तपाईँहरूको आन्दोलन पनि त्यसकै एउटा ज्वार भाटा हो कि भन्ने धेरैलाई लाग्छ क्या।
हजुर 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 हजुर।
कतिपय ठाउँमा यो सत्य पनि हो,
यस्तो हो सर, के छ भने यसमा चाहिँ हजुरको विद्युत
किनभने ओभरलोड हुँदाखेरि जस्तो यो गर्मीको समयमा हिजो जाडोमा पो मान्छेले पङ्खा चलाउँदैन, एसी चलाउँदैन, गर्मीको समयमा त मान्छेले एसी चलाउँछ, पङ्खा चलाउँछ, अझ भएन भनेर मान्छेले एउटै घरमा चार चारवटा पाँच पाँचवटा एसी राखेका पनि छन्।
छन्,
ओभरलोड हुँदाखेरि त धान्न त गाह्रो पर्छ होला।
यस्तो छ, आम जनताको तर्फबाट हामी जनता भएर हेर्दाखेरि सरकारको नेतृत्व कुन दलले गरेको छ, कार्यकारी निर्देशक को हुनुहुन्छ, यो जनताको सरकार र सवालको कुरो रहँदैन पक्कै पनि होइन। यो रहने क्रममा समयक्रमले नेपालको यो अस्थिर राजनीतिमा विभिन्न किसिमको अब यो के भन्ने एउटा म्यादी गठबन्धनहरूको सरकार त बनिरहन्छ। यो बन्ने क्रममा नियुक्तिको क्रममा कुनै दलको अमुक व्यक्तिहरू कुनै बेला पर्नु होला, त्यो स्वाभाविक प्रक्रिया हो। तर यतिखेर हामी चाहिँ कसैको यो देवत्वकरण र कसैको चाहिँ तपाईँको राक्षसीकरण भन्दा पनि वास्तवमा सेवा सुविधा पायो कि पाएन त, बत्ती जनताले पायो कि पाएन त भन्ने विषयमा अब यो समयको माग भनौँ, उहाँको भाग्य बलियो थियो भनौँ, या लोडको व्यवस्थापन त्यही थियो भनौँ, या सरकार राम्रो थियो भनौँ, के भनौँ, यसलाई भाषा जुनसुकै प्रयोग गर्न पाइयो। कुलमान घिसिङको नेतृत्वमा चाहिँ हामीले, मैले भने नि त अघि पनि भने, प्राविधिक पाटोहरू त्यो जनताभन्दा बाहिरको कुरो हो। बत्ती त जनताले बालेकै हो नि त, लोडसेडिङको युग अन्त्य भएकै हो नि त भन्दाखेरि अब फेरि म हितेन्द्र सरतर्फ आउन चाहन्छु। उहाँको भाग्य नै खोटो भनौँ या दोषी कर्म भनौँ या उहाँ चाहिँ एउटा असक्षम भनौँ, यो भाषाहरू चाहिँ प्रयोग गर्दा पनि मलाई नमिठो लाग्छ कि। यतिखेर चाहिँ जस्तै गर्मी महिना त पोहोर पनि थियो, जस्तै मान्नुहोस् एउटा ओडामा हजुरको या मेरो कुनै पनि ओडामा एक वर्षमा बन्ने घर बढीमा कतिवटा, 5वटा 10वटा, त्यहाँ बढी थपेला ल 10वटा एसी थपेला भने त्यो गर्मी महिना आउँछ भन्ने कुरा त त्यो जाडो महिनामै थाहा भइसकेको हुन्छ। यी कुराहरू त उहाँहरूले मिलाउनु पर्थ्यो नि त भन्ने गरी चाहिँ।
होइन, प्राधिकरणका कार्यकारी निर्देशक ऊर्जा मन्त्रीको आरोप चाहिँ पोहोर परार वा जब कुलमान घिसिङ प्राधिकरणमा हुनुहुन्थ्यो त्यो बेलामा बत्ती काटिएको चाहिँ उहाँको चाहिँ देख्नु भएन, अहिले काटिएको चाहिँ देख्नुभयो भन्ने क्या।
हजुर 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 हजुर। अनि त्यो बेलामा यस्तो हुन्थ्यो सर, त्यो बेलामा प्राधिकरणमा बत्ती काट्ने सवालमा जस्तै मर्मतको नाममा रुटिङहरू आउँथे होइन, सेड्युलहरू आउँथे भने अहिले चाहिँ कस्तो भने यो लोडले नधानेको भनेर चाहिँ
अनि त्यही सेड्युल निकाल्दाखेरि तपाईँले किन रोइलो गर्नुभयो त?
होइन, त्यो रोइलो अहिले पनि त्यो भिडियोमा हामीले स्पष्ट रूपमा भनेको छौँ, यदि यथार्थ रूपमा धान्न नसक्ने चिज भए लोड सेडिङको तालिका ल्याउनुहोस्। दिनमा 18 घन्टासम्म लोड सेडिङ भोगेको जनता हामी नै हो त भने अहिले पनि हामीलाई 8-10 घन्टा भोग्नलाई चाहिँ त्यो गाह्रो छैन।
तपाईँहरूले आन्दोलन गरेपछि समस्या समाधान भयो, विद्युत काटिन छोड्यो,
अहिले विद्युत काटिन छोड्यो, तर त्यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ अझै त्यहाँ हाम्रो त्यो सब स्टेसन विस्तारमा चाहिँ त्यहाँ केही भौगोलिक समस्या, राजनीतिक समस्याहरू रहेछन्, त्यसलाई चाहिँ एउटा समाधान गर्नेतर्फ चाहिँ गइरहेको भन्ने मैले पाएको छु। त्यो आन्दोलन पश्चातै म काठमाडौँ आइसकेको भएर मैले फिल्डमै बसेर अनुभव गर्न चाहिँ पाएको छैन। मलाई आएको फोन अनुसार विद्युत काटिएको छैन, तर त्यसको चाहिँ अहिले पावर घटाइयो।
फेरि आन्दोलन गर्ने,
आन्दोलन मात्रै निकास त होइन, हामी गएर एकदम शान्तिपूर्ण तरिकाले उहाँहरूसँग सहजपूर्ण तरिकाले चाहिँ वार्ता गर्छौँ, बुझ्छौँ कुरा। अब जनमानसबाट र हामीले फेरि त्यो दुःख बेरेर उहाँहरूले सुन्नु भएन भने त अब आन्दोलनको त विकल्प छैन। दुःख लाग्छ हेर्नुहोस्, हामी जस्तो युवाहरूले आन्दोलन धरना भनेको यो हाम्रो चाहिँ रहर होइन, यो बाध्यता हो। यहाँ मिठो मृदुभाषी भएर बोलेर, सम्मानपूर्वक बोलेर, अनुशासित तरिकाले बोलेर यो आफैलाई पीडा लाग्ने कुरो कुनै पनि निकायमा सुनवाई नै हुँदैन। यहाँ धरपकड गर्नै पर्ने, यहाँ अलिकति चाहिँ उग्र एग्रेसिभ हुनै पर्ने, अलिकति दबाब दिनै पर्ने, भनौँ न भौतिक रूपमा यो त नमिठा कुराहरू भए होइन।
टाउको फुटाइहाल्नु पर्ने।
तथापि यस्तो किसिमको बाध्यकारी अवस्थाले चाहिँ हामीले त्यो कदम उठाएको हौँ। यदि उहाँहरूले चाहिँ शान्तिपूर्ण तरिकाले फोन संवादले मिठो चिया पिएर नै त्यो कुरा सुनेर तत्काल समाधान दिनुहुन्छ भने त हामीलाई पनि यो रहर कहाँ छ र त्यो घाममा गर्नुको लागि।
जस्तो तपाईँले अहिले दुई चारवटा कुरा भन्नुभयो, आन्दोलन गर्नुपर्ने, उग्र बनिहाल्नुपर्ने, लट्ठी हानिहाल्नुपर्ने, टाउको फुटाइहाल्नुपर्ने अवस्था।
हजुर
तपाईँको राजनीतिक पृष्ठभूमिलाई यसो केलाउँदाखेरि तपाईँले पनि कहीँ कतै चाहिँ आन्दोलन गर्नुभएको थियो होला पहिला पनि, किनभने तपाईँ पहिला नेकपा एमाले हुनुहुन्थ्यो, त्यसपछि नेकपा भयो, त्यसपछि फुटेर एकीकृत समाजवादी हुनुभयो, अहिले चाहिँ आफूलाई स्वतन्त्र भन्नुभएको छ।
हजुर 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 हजुर।
पृष्ठभूमिको आधारमा तपाईँले पनि विगतमा चाहिँ टाउको फुटाएरै आउनुभएको थियो।
मेरो व्यक्तिगत रूपमा चाहिँ म अलिकति शान्त स्वभावको मान्छे पनि, म चाहिँ यो भौतिकवादी द्वन्द्वमा चाहिँ अलिक विश्वास गर्दिनँ। म चाहिँ सकेसम्म समस्याको समाधान भनेको वार्ता संवाद र कलमबाट नै निस्किनुपर्छ भन्ने मान्यताको मान्छे भएको हिसाबले पृष्ठभूमि त्यहाँ हो। अहिले नकार्न मिल्दैन यो कुरा होइन। मेरो चाहिँ विद्यार्थीकालीन राजनीति जीवन सुरु हुँदै हिजो एउटा दलकै राजनीतिबाट आएर चाहिँ अझ प्रश्न भन्दा हजुरले नै भनिसक्नुभयो, नेकपा एमालेको भातृ सङ्गठन अनेरा सोहीबाट सुरु गरेको पोलिटिक्स जिल्ला केन्द्र हुँदै पार्टी कमिटीमा नि नगर स्तरीय पोलिटिक्स गर्दै त्यसलाई चाहिँ समय कालखण्डमा नेपालको कम्युनिस्ट दलहरूको इतिहास यही हो, कहिले जुट्ने कहिले फुट्ने हुँदै गर्दा नेकपा बन्यो, एकीकृत समाजवादी बन्यो। पृष्ठभूमि र स्कुलिङ त्यहीबाट आएको भए पनि अहिले चाहिँ त्यो बेलाको आवश्यकता त्यो चिज थियो भने अब चाहिँ टेक्नोलोजीको जमानामा, अब त एआईको जमाना आइसक्यो होइन, अहिले त इमेल इन्टरनेट हात हातमा गुगल सबै हिसाबले चाहिँ अब चाहिँ फेरि त्यो जिन्दाबाद मुर्दाबाद त्यो लाठीभन्दा पनि अब हामी चाहिँ प्रविधि मैत्री बन्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो बेलाको आवश्यकता त्यो बेलाको चाहिँ त्यो चिज थियो होला भने अब चाहिँ परिष्कृत बन्नुपर्छ, हामीमा नयाँ सोच नयाँ विचार ल्याउनुपर्छ।
परिष्कृत भनेको स्वतन्त्र।
यस्तो आफ्नो मेरो व्यक्तिगत धारणा हिसाबले नगरलाई चाहिँ दलरहित बनाउनुपर्छ। स्थानीय सरकार भनेको चाहिँ जनताको सरकार प्रत्यक्ष त्यही नगरपालिकाभित्रबाट चाहिँ हजुरको चाहिँ एउटा कोही व्यक्ति उठेर नगरको प्रमुख उपप्रमुख या वडाध्यक्षहरू बन्ने प्रावधान हुँदाखेरि त त्यहाँ नाताको हिसाबले पनि कोहीको काका, कोहीको मामा, कोहीको भाइ, कोहीको साथी, यो हिसाबले सहज होस् भन्ने हिसाबले चाहिँ स्वतन्त्र मेरो अभियान हो।
राप्ती नगरपालिकामा अहिले 13वटा वडा छन् है।
हजुर हजुर,
13वटा वडामा अहिले कति वडा एमालेको भागमा वा कतिवटा काङ्ग्रेसको भागमा छन्?
सम्भवतः मलाई लाग्छ 8वटा वडा एमालेको भागमा, त्यसपछि उपप्रमुख सहित हजुरको 3वटा वडा नेपाली काङ्ग्रेसको भागमा होला।
मैले सुनेको वा मैले प्राप्त जानकारी, यदि म गलत छु भने सच्याइदिनु होला, यही दलीय भागभण्डाका कारणले गर्दाखेरि राप्ती नगरपालिकामा अहिले ठुलो राजनीतिक खिचातानी र ठुलो एउटा समस्या आँधीहुरी देखिया छ भन्छन्।
हजुर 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 हजुर,
सच्याइदिनु होला गलत छु भने।
तपाईँ सही हुनुहुन्छ, तर यसले निकास पाउँदैछ। अहिले के भयो भने मैले अघि पनि त्यो पृष्ठभूमि जोडिसकेँ, नेपालमा यो सत्ता प्राप्तिको लागि र व्यक्तिगत स्वार्थको लागि, दलीय स्वार्थको लागि यो टुक्रे गठबन्धन भइरहन्छ। हेर्नुहोस्, यसको कुनै न दिगो लक्ष्य छ न तपाईँको चाहिँ भावी योजना छ, केवल यो पद र स्वार्थको लागि गठबन्धनहरू बन्छन्।
समस्या छ अहिले त्यसो भए।
त्यो बन्ने क्रममा आएको स्थितिमा चाहिँ त्यहाँ शक्ति सन्तुलनमा ठुला दलहरू बिचमा नै केही न केही भनौँ न त, एकीकृत समाजवादी एउटा चाहिँ नयाँ दर्ता भएको दल गठबन्धनको संयुक्त नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र आफ्नै उम्मेदवार तर्फबाट मेयर बन्नुभयो र उहाँको दुईवटा वडा सहित कार्यपालिकामा हुनुहुन्छ। मैले अघि पनि भनिहालेँ, उपमेयर सहित 3जना वडा अध्यक्ष काङ्ग्रेसको र 8जना एमालेको भएर स्थितिमा कता कता अब त्यो अल्पमत बहुमत अब हिजो सिनियर जुनियरका आधारमा केही कुराहरू भएको कारणले राजनीतिक अस्थिरताको चाहिँ एउटा शिकार भएको हो।
अनि तपाईँ एउटा युवा जो हिजो त्यही पार्टीको प्रतिनिधित्व गर्नुहुन्थ्यो, अनि तपाईँ त्यो नगरपालिकाको मेयर बन्छु भनेर आउँदाखेरि समस्या समाधान हुन्छ भन्नेमा चाहिँ जनताले पत्याइदिनु पर्ने?
हजुर हजुर हो, तपाईँ अहिले मेन प्रश्नमा आउनुभयो। मेरो पनि यो प्रश्न कतिखेर आउँछ भनेर नि म अहिले यहाँ कुरिरहेको थिएँ। हामीले चाहिँ जतिखेर पनि अब हामीले बुझ्नुपर्छ कि नेपालमा चलेको मुख्य राजनीतिक ठुला दलहरू र त्यसका नेतृत्व हामीले इतिहासकालदेखि अहिलेसम्म हेर्दाखेरि त न मिसन छ न भिजन छ, केवल सत्ता र कुर्सी मात्रै छ भन्दाखेरि उहाँहरूले फलानासँग मिलिदिनुपर्ने, फलानासँग छुट्नुपर्ने, फलानालाई चाहिँ भेटेर समर्थन जनाउनु पर्ने, आज त्यसको विरुद्धमा चाहिँ नाराबाजी गर्नुपर्ने भन्दै गर्दाखेरि त आज सचेत युवा पिँढी, हिजो चाहिँ तपाईँ हाम्रो बुवा आमाले चाहिँ कतिले पढ्न पाउनुभयो कतिले पढ्न पाउनु भएन, उहाँहरूमा साक्षरता दर कमी होला, ल उहाँहरूलाई त बेच्नुभयो, तर अब हामी जस्तो युवाले पनि अब त्यो केन्द्रको निर्देशन अनुसार उनीहरूको त्यो स्वार्थ प्राप्तिको लागि चाहिँ अब हामी प्रयोग भइरहने हो त अवश्य पनि अब चाहिँ हुन हुँदैन है। हिजोको केही राम्रो कुरालाई निरन्तरता दिने र नराम्रो कुरालाई परिष्कृत गरेर स्थानीयतालाई राम्रो बनाउनुपर्छ भन्नको लागि चाहिँ सबैले आँट एकैचोटि गर्न सक्नु होला भनेर चाहिँ मैले 2 वर्ष अगाडि नै ल है अब हामीले चाहिँ आँट गर्नुपर्ने हुँदो रहेछ, मैले उम्मेदवारी घोषणा गरेँ। यदि मभन्दा बाहेकमा मैले पनि मान्नुपर्ने सक्षम व्यक्ति कोही आएर चाहिँ स्वतन्त्र अभियानमा आउनुहुन्छ भनेदेखि म उहाँलाई पनि सहयोग गर्न तयार छु, म नै निर्विकल्प भने होइन, तर यदि कोहीले आँट गर्नुहुन्न भने मैले गरेको आँटमा तपाईँहरूले साथ दिनुहोस् भन्नुको लागि चाहिँ मैले अभियान सुरु गरेको हो।
स्वतन्त्रहरूको एउटा अर्को एउटा गुट तयार गर्दै हुनुहुन्छ तपाईँहरूले त्यसो भए।
यसलाई गुट भन्ने भाषा अलिक प्रयोग नगरौँ न, अब यो चाहिँ कस्तो भने नेपालको अभ्यासमा सुन्दा पनि अलिक नमिठो, यसले दल विभाजनदेखि सबै हिसाबले चाहिँ यसलाई चाहिँ हाम्रो एउटा चाहिँ विचार मिल्नेहरूको समूह भनौँ, त्यसरी रुचाउँछु म भाषा प्रयोग गर्न।
जस्तो तपाईँले भनेअनुसार चाहिँ दल पुराना मात्रै भएनन् कि दल चलाउने पनि पुराना भए।
हजुर हजुर हजुर
पुराना पार्टीमा अहिले नयाँ पार्टी पनि त छन् नि त, त्यसमा युवा पनि छन्, जनताले पत्याएका पनि छन्।
हजुर हजुर
अनि त्यसलाई चाहिँ तपाईँहरूले किन पत्याउनु भएन? अझ सिधा अर्थमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, अझ चितवन भनेको त मैले अघि सुरुमै पनि भनिसकेँ,
हजुर हजुर हजुर, यस्तो छ, उहाँहरूले पनि मैले उहाँहरूलाई पनि दुईवटा आँखाले हेरेको छु होइन, सकारात्मक पाटोहरू पनि छन्, केही नकारात्मक पाटोहरू पनि छन्। अब सभापति स्वयंलाई चाहिँ एउटा मुद्दा लागेको विषय छ, त्यो हाम्रो विषय होइन, अदालतको विषय हो। तथापि उहाँको शुभेच्छुक, उहाँको समर्थन पार्टी कमिटीहरूले चाहिँ यसलाई प्रतिशोध भनिएको छ भने अब विपक्षीहरूले चाहिँ अब यो ठगै हो ठगै हो भन्ने भाषा प्रयोग गरेका छन्। अब हामीले चाहिँ जुन दिन फैसला आउँछ त्यो दिन हामी जनताको स्तरले कुरा बुझ्ने हो यो कुरालाई होइन।
अहिले तत्कालको लागि चाहिँ टाइम त हामीसँग अझै प्रशस्त छ नि त। उहाँहरू 5 वर्षलाई जानुभएको पार्टीले पनि अहिले भर्खर तेस्रो वर्षमा आउँदै गर्दा गरेका राम्रा नराम्रा कामहरू त्यत्तिकै छन्। यो छुट्याउनको लागि चाहिँ अहिले एउटा चाहिँ बिरुवा उम्रिने बित्तिकै कस्तो छ भनेर देखिन्न नि त भन्ने गरी यसको लागि पनि हामीले केही अध्ययन गरेर कस्तो हुन्छ भन्ने कुरामा चाहिँ समग्र विचार गरिसकेपछि एउटा धारणा बन्ला। तसर्थ अहिलेको लागि चाहिँ एउटा दल छोडेर अर्को दलमा लाग्नु चाहिँ ठिक होइन। हामीले एउटा अभियानमै गरेर फेरि म अब प्रदेश सांसद सङ्घीय सांसद लेभलको भइदिएको भए म हो दलबाट जानु पर्थ्यो होला। स्थानीय तहमा जनताको सेवा गर्न प्रत्यक्ष दैनिक घन्टा 24 घन्टा काम गर्नु छ भने चाहिँ मैले अघि पनि भनेँ नि त, एउटा नगरपालिकाको नगर प्रमुख भेट्नलाई या जनप्रतिनिधि भेट्नलाई चाहिँ कुनै दलको कार्यकर्ता लगाएर फलानालाई चाहिँ भेटाइदियो भन्न नपरोस् भन्ने स्थितिले चाहिँ हामी जुन दलबाट नगर प्रमुख जितेको हुन्छ नि त्यो नगरपालिका जाँदाखेरि चाहिँ तपाईँले पनि विचार गर्न सक्नुहुन्छ, हामी चाहिँ त्यहाँ फलानु पार्टीको मेयर छ अरे भन्छौँ क्या, त्यहाँ जनताको मेयर छ अरे कहिले पनि भन्दैनौँ। त्यो हिसाबले चाहिँ सामान्य एउटा पढेको नपढेको एउटा साधारण झोपडीको मान्छेलाई पनि एउटा महलको मान्छेलाई पनि त्यो मेयर भेट्ने एसेस चाहिँ बराबर मिलोस्, हामीले गर्ने चाहिँ तपाईँको काम कर्तव्य अधिकार चाहिँ त्यो बराबर होस् भन्नको लागि चाहिँ यो अभियान र यो चाहिँ हाम्रो एउटा सामूहिकता हो।
यो तपाईँहरूको सामूहिकतामा तपाईँको शब्द सापट्टि लिँदाखेरि तपाईँहरूको यो अभियानमा चाहिँ कतिजना हुनुहुन्छ अहिले, गन्न सकिने हुनुहुन्छ कि वा के छ?
हजुर हजुर हजुर, यस्तो छ। अब अहिले एकदम तपाईँ गहिलो प्रश्नमा आउनुभयो। मेरो 13 वडा मध्येमा अहिले मेरो भित्रमा कम्तीमा पनि अहिले तपाईँको 100 हाराहारी प्रत्येक वडामा चाहिँ हुनुहुन्छ।
किनभने यो प्रश्न किनभने जस्तो तपाईँ अहिले उम्मेदवारी दिने सोच्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले म मेयर बन्छु भन्ने सोच्नु भएकै छ, त्यसमा दुई मत छैन।
हजुर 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 हजुर, होइन त्यो त अब एउटा मैदानमा जाने त सफल हुनकै लागि जाने भन्ने हो।
सफल हुनकै लागि जाने हो, तपाईँले त्यो सोच्नु पनि भएको छ।
हजुर हजुर हजुर,
तपाईँ भोलि मेयर भइहाल्नु भएछ भने पनि यदि अहिलेको स्थिति रह्यो भने त भोलि तपाईँले काम गर्न सक्नुहुन्न।
होइन काम गर्नुको लागि त हेर्नुहोस् आफूसँग स्पष्ट विचार, स्पष्ट नीति, होइन आफू अध्ययनशील, धैर्यशील।
दलले दिन्छन् भने काम गर्न तपाईँको विचार मात्रै मिलेर।
सुन्नुहोस् न, जनता हुन्छन् नि, हामी त हरेक जनता साँची राख्छौँ त। त्यो चिजलाई हामी त जस्तै कार्यपालिका बैठक गर्नु पर्दाखेरि चाहिँ हजुरहरू जस्तो मिडिया राखेर हामी लाइभ गर्न सक्छौँ, हामी जनतासँग चाहिँ प्रत्यक्ष चाहिँ सार्वजनिक सुनाइ कार्यक्रमहरू गर्न सक्छौँ, घर घरमा जान सक्छौँ, उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा भेटघाट गर्न सक्छौँ, राम्रा एजेन्डाहरू उहाँहरूसँग लान सक्छौँ। र यदि दलगत रूपमा पेलान पऱ्यो भने यो एजेन्डा फलानु दल र या फलानु दलको प्रतिनिधिले हामीलाई समस्यामा बनाएको छ है भनेर त्यो एजेन्डा हामी जनतालाई दिन्छौँ त। अहिले त तपाईँको त यो मूल्याङ्कन गर्ने एउटा ठुलो निकाय जनता हो नि। हामी त एउटा आँट गरेर चाहिँ समय दिएर केही विचार दिएर र आफू चाहिँ फिल्डमा हिँड्ने मात्रै हो, सबै फैसला त जनताको हातमा छ नि। त्यो हिसाबले मलाई त्यस्तो ठुलो डर यसमा चाहिँ सकिँदैन कि भन्ने लाग्दैन। मलाई यस्तो लाग्छ कि अहिलेकै घडीमा यतिखेर पनि तपाईँको त्यो नगरपालिकाको म नेतृत्वमा हुने हो भनेदेखि चाहिँ मसँग भएका केही मिसन भिजनले म एकदम सबै नगरवासीलाई खुसी हुने गरी चाहिँ काम गर्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ भित्रैबाट जोस पनि छ, हिम्मत पनि छ।
जस्तो अहिले देशमा तिनवटा नाम छ के जयरामजी, एउटा बालेन शाह, अर्को हर्क साम्पाङ, अर्को गोपाल हमाल।
हजुर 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 हजुर
यो अब तपाईँ स्वतन्त्र उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ भने यो तपाईँका लागि मात्र होइन, सायद कुनै पनि नेपालीका लागि नौलो नाम होइन।
हजुर
अहिले यो स्वतन्त्र भन्न बित्तिकै यी तीन नाम आउँछन्, तीन नाम फ्रन्टमा आउँछन्।
हजुर हजुर
यो तीन नामको हुइम चाहिँ एकदम धेरै छ के, कहीँ कतै चाहिँ तपाईँमा पनि त्यही खालको हुइम हो कि भन्ने पनि प्रश्न मेरो।
हजुर, यस्तो छ, त्यो कुरो नकार्न सकिन्न। तथापि उहाँहरूलाई फेरि मैले फरक फरक तरिकाले मूल्याङ्कन गरेको छु, उहाँहरूले सुधार्नुपर्ने केही पाटोहरू छन्। स्वतन्त्र भन्दैमा एकदम दुधले नुहाएको 100% सत्य उहाँहरूले गरेका सबै कुरा सही चाहिँ म भन्दिनँ फेरि।
छोटोमा भन्नु है त, बालेन शाहलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर हजुर, बालेन शाहलाई मैले एउटा निडर, साहसी र एकदम आकस्मिक निर्णय गर्न सक्ने दूरदर्शी नेताको रूपमा लिएको छु। तर उहाँसँग पब्लिकसँगको सम्बन्ध अलि दूर राख्ने अनि प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ जस्तै कुनै मानौँ ल मेरै कुरा या तपाईँकै कुरा केही कुरा उहाँसँग सिक्नुपर्ने होला, केही सुझाव दिनुपर्ने होला, उहाँलाई चाहिँ अलि सहज रूपमा भेटघाट गर्न सक्ने र जनतामाझ उपलब्ध नहुने चाहिँ उहाँको एउटा चाहिँ कमजोर पक्ष छ।
हर्क साम्पाङ
हर्क साम्पाङ एउटा श्रमको चाहिँ अभियन्ता, मैले उहाँलाई चाहिँ त्यसरी लिन्छु। नेपालमा चाहिँ जति पनि विकास निर्माणमा 10% श्रमदान भनेर चाहिँ एउटा नियमै छ, तर त्यो हामी चाहिँ डोरा हाजिर उल्टो सुल्टो दाहिने देब्रे त्यो भरेर मात्रै लिने सिस्टमको चाहिँ उहाँ एउटा चाहिँ अभियानकर्ता हो। तर उहाँका पनि पक्षहरू भने कुनै भाषिक शैलीहरू, शिष्टाचारका कुराहरू, ती कुराहरू चाहिँ सपार्न आवश्यक छ, अन्यथा उहाँको पनि ठिक छ।
अस्ति भर्खरको एउटा पत्र उहाँले लेख्नु भएको पत्र त भाइरलै भएको थियो सामाजिक सञ्जालमा।
हजुर हजुर, गोपाल हमाल पनि राम्रो मान्छे हो।
खैर, गोपाल हमाल
उहाँको चाहिँ मलाई एकदम राम्रो लाग्ने कुरा भनेको जस्तै उहाँले अहिले चाहिँ त्यो नगरपालिकामा अहिले त नेपालीको बाध्यता भनौँ या रहर विभिन्न कारणले विश्वको विभिन्न मुलुकमा छरेर बस्नुभएको छ, कति बिचरा बाकसमा फर्किनु परेको छ। आज तपाईँ हाम्रो घरमा पनि एउटा परिवार सदस्य मृत्युवरण गर्ने बित्तिकै त्यो मान्छे कुरालाई 2 दिन 3 दिन हस्पिटलमा गएर चाहिँ तपाईँको चाहिँ त्यो आइसमा चाहिँ त्यो बढिराख्न परेको छ होइन। तर त्यसको लागि चाहिँ मैले नगरपालिकामै हुन त यो किसिमको कुरो कसैलाई पनि नपरोस्, तथापि त्यस्तो किसिमको दुःखद घटना हुँदा जिल्लासम्म जान नपर्ने गरी चाहिँ उहाँले त्यो आइस बक्सलाई चाहिँ नगरपालिकामै राखेर कसै कहाँ त्यो दुःखद पऱ्यो भने त्यो सहजीकरण गर्ने लगायतका कामहरू जनतासँग चाहिँ सहज रूपमा प्रस्तुत हुने कुराहरू उहाँको राम्रो पक्षहरू छन्।
अब तपाईँका कुरा गरौँ।
हजुर
उम्मेदवारी दिने तयारी गर्नुभएको छ, कन्फर्मै छ, जित्छु भन्ने पनि तपाईँलाई छँदैछ, भले त्यो समय आउन बाँकी छ।
हजुर हजुर हजुर।
अब तपाईँको भिजन वा तपाईँको कार्यशैलीलाई जनताले कसरी पत्याउने भन्ने प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ तपाईँको भिजन चाहिँ के छ?
यस्तो छ हेर्नुहोस्, भिजन भनेको हामीले नगरपालिकाको स्रोत अनुसार बजेट बनाउने हो। जस्तै हाम्रो स्थानीय तह अनुसार अहिले काठमाडौँ महानगरपालिका र चितवनगढ राप्ती नगरपालिका तुलना गर्दाखेरि कहिले पनि एकनास हुँदैन होइन। र नेपाल अहिले पनि बिग्रेको भनेको तहगत रूपमा जुन तहमा हामीले जिम्मा पाए पनि हावादारी गफ बढी गरेर चाहिँ कुरो बिग्रेको हो। हामी तथ्यपरक बोल्दैनौँ कि लोकप्रियताको लागि जे पनि बोलिदिन्छौँ त्यसको होइन।
तपाईँका पूर्व अध्यक्षलाई पनि त्यस्तै भन्छन्,
म त्यतापट्टि जान चाहन्न। अहिले राप्तीको सवालमा मैले भने त मेरो राप्ती नगरपालिका एउटा भौगोलिक हिसाबले पनि तपाईँको चाहिँ पहाडी क्षेत्र, पहाड पनि एकदमै चितवन तराई भए पनि एउटा चाहिँ तपाईँको त्यो यातायातको हिसाबले पनि अहिले पनि पैदल जान पनि कान्दा जस्ता ठाउँहरू त्यहाँ छन् क्या होइन। अनि त्यो तराई क्षेत्रहरू पनि त्यसको बजेटको समग्र आकार हेरेर मेरो मेन फोकस भनेको शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी, यो चारवटा कुरामा फोकस हुन्छ। हाम्रो मानव जीवन अड्डेकै यही कुरामा हो, शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी। हाम्रो त्यहाँको बजेटले, त्यहाँको स्रोतले धानेसम्म मैले नेतृत्व गर्दै गर्दा मेरा धेरै अग्रजहरू विभिन्न ठाउँमा चाहिँ व्यस्त हुनुहुन्छ। कोही व्यवसायी हुनुहुन्छ, कोही शिक्षण पेसामा हुनुहुन्छ, कोही तपाईँको चाहिँ सरकारी सेवामा चाहिँ पहिला धेरै काम गरेर अहिले निवृत्त भएर चाहिँ अवकाश पाएर बस्नुभएको छ। उहाँहरूलाई पनि अभिभावक मानेर व्यक्तिगत रूपमा सल्लाह सुझाव उहाँहरूसँग लिएर, विषयगत विज्ञहरूसँग सल्लाह लिएर मैले भने मैले बजेटको आकार अनुसार पछि बनाउने कुरालाई मैले चाहिँ हजुरको त्यो डाटा पेस गर्छु। शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी, यो चिजलाई अधिकतम रूपमा जनताको पहुँचमा पुगेर उहाँहरूलाई कसरी सहुलियत हुन्छ भन्ने कुरामा चाहिँ मैले तन मन सबै त्यहाँ चाहिँ दिएर चाहिँ त्यो कुरालाई लागि परेको छु मेरो नगरपालिका समृद्ध बनाउनको लागि।
तपाईँ आफैमा युवा हुनुहुन्छ, युवालाई देशमै रोक्ने योजना चाहिँ छैन?
हजुर, त्यो पनि छ। त्यो अहिले मैले व्यक्तिगत रूपमा अहिले भन्दाखेरि फेरि कता कता हावादारी पनि होला होइन। म त्यहाँ जाँदै गर्दा मैले एउटा राप्ती नगरपालिका मात्रै रोकेर रोकिने पनि होइन, तर यो एउटा चाहिँ राष्ट्रिय मिडिया मार्फत मैले भन्दै गर्दाखेरि चाहिँ हामी युवा अवश्य पनि देशमा नै केही गर्नुपर्छ। त्यो स्थानमा पुगिसकेपछि कम्तीमा मैले मेरो नगरबाट सुरु गर्न सक्यो भनेदेखि म चाहन्छु तपाईँकै मिडियामा आएर सर मैले यो गरेँ है भनेर फेरि मैले तपाईँलाई भन्न पाऊँ। मैले त्यो भिजन मैले ल्याउँछु।
पक्कै पनि जरुर बोलाउनेछौँ तपाईँलाई फेरि पनि हामी।
हजुर हजुर हजुर।
मैले अघि पनि तपाईँलाई सोधिसकेँ, जस्तो तपाईँले भन्नुभयो शिक्षा, स्वास्थ्य, खानेपानी लगायत सरसफाइ, युवाका कुरा पनि थोरै जोड्नु भएको छ।
सरसफाइ, सरसफाइ, हजुर हजुर हजुर
जहाँसम्म मलाई लाग्छ यस अघिका जनप्रतिनिधि बन्न आउनेहरूले पनि यी कुराहरूलाई प्रमुख एजेन्डाका रूपमा अगाडि सारे, पक्कै पनि पर्चा पम्पलेट तपाईँहरूले पनि फाल्नुभयो होला, तपाईँले पनि त्यही कुरा भनिरहनु भएको छ।
हजुर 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 हजुर।
अनि जनताले चाहिँ हिजो नभएको चिजलाई अब तपाईँले गर्नुहुन्छ भनेर पत्याइदिने चाहिँ किन भन्ने मेरो प्रश्न क्या।
मसँग त्यो अनुभव छ। मैले तपाईँलाई भने नि यतिखेर स्वतन्त्र हुँदै गर्दा मलाई व्यापक प्रश्न पनि आउँछ, हिजो कुनै अमुक दलको मान्छे अहिले स्वतन्त्र कसरी भन्ने कुरा पनि आउँछ।
म सोध्नेवाला थिएँ तपाईँलाई मेरो एउटा यो नम्र आरोप, तपाईँ मैले अघि पनि भनिसकेँ, तपाईँले पनि स्वीकारी पनि सक्नु भएको छ।
मैले हजुर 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 हजुर
पहिला एमाले हुनुहुन्थ्यो, त्यसपछि नेकपा भयो, त्यसपछि फेरि पार्टी विभाजन भइसकेपछि तपाईँ एकीकृत समाजवादी हुनु।
हजुर।
तीनवटा पार्टीमा एउटा अनुभव गरिसकेको मान्छे अहिले स्वतन्त्र आउनुको पछाडि चाहिँ पार्टीप्रतिको तिक्तता हो कि वा मैले अवसर पाउँदिनँ भन्ने त्यो एक खालको शङ्का हो भन्ने प्रश्न मेरो।
मैले हजुरको दुईवटा प्रश्नलाई सँगै जोडेर एन्सर दिन चाहेँ। हजुरको पहिलो प्रश्न थियो त्यही हाम्रो एजेन्डाहरूमा चाहिँ हिजो घोषणापत्र फाल्यो होला, अब तपाईँलाई विश्वास गर्ने आधार के? एउटा हिजो कुनै दलमा हुँदै गर्दा अहिले स्वतन्त्र किन भन्नुभयो? मैले दुईवटा कुरा सँगै दिन चाहन्छु होइन। मैले भने नि त स्वतन्त्र भन्ने चिज चाहिँ अहिले पनि तपाईँको मान्नुहोस् एउटा इक्जाम्पल है, फेरि हाम्रो बालेन समर्थक हुन् या हर्क हुन् या गोपी हमाल हुन् या राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्, यसमा लागेका हाम्रो आदरणीय महानुभावहरू पनि कुनै मङ्गल ग्रहबाट आउनु भएको त होइन नि त।
लोकप्रिय शब्द।
मलाई लाग्छ हर्क बालेनजीहरूले पनि आफ्नो उमेरसम्ममा कुनै कुनै दललाई भोट त हाल्नुभयो होला, उहाँहरू त अहिले पहिलो कार्यकाल बल्ल आइरहनु भएको छ। हामी अहिले नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि पदाधिकारीहरू हेरौँ न, कुनै चलेकै दलबाट गएका व्यक्तिहरू नेतृत्वमा हुनुहुन्छ भने हिजोको त्यो रङलाई रङ भन्न सकेर चाहिँ अब नयाँ भिजन ल्याउन सक्ने चाहिँ ठुलो कुरो हुँदो रहेछ क्या। मेरो बुझाइ चाहिँ त्यो हो। त्यो गलतमा बसिरहनु भन्दाखेरि त्यो गलतमा बसिरहनु भनेको चाहिँ हामी आफै मूर्ख हुनु रहेछ, हामीले हाम्रो पढाइको सर्टिफिकेट हाम्रो अनुभवलाई चाहिँ आफैले मार्नु रहेछ भने अब केही परिष्कृत भएर नयाँ सोच ल्याउनको लागि चाहिँ हामी फरक हुनुपर्छ भन्नको लागि चाहिँ स्वतन्त्र भएको हो होइन। र अनि हिजोको घोषणापत्र र अहिले मेरो बिचमा चाहिँ तपाईँलाई विश्वास गर्ने आधार के भन्दाखेरि चाहिँ हो हिजो दलमा रहेको अनुभव चाहिँ अहिले मलाई छ। जस्तै मैले हिजो त्यो विभिन्न स्थानीय चुनाव, सङ्घीय चुनाव, प्रदेशको चुनावमा एज अ सिँगै कम्युनिस्ट दलको र पछि गठबन्धनमा पनि नेपाली कङ्ग्रेस सहितसँग पनि मैले चुनावको चाहिँ एउटा ह्यान्डलिङ कमिटीमा 2-3 वटा चुनावमा चाहिँ अनुभव छ। त्यो हिसाबले चाहिँ त्यो सुन्नुहोस् न,
अनुभव मात्रै नभएर फेरि त्यही अनुभव मात्रै नभएर त्यही दलका नेताको गुण पनि आयो भने चाहिँ
त्यहाँ भएको जनतालाई झुक्याउने पक्ष के छ, हावादारी कुरा के छ, जनताले चुनाव जितिसकेपछि के खोज्नु हुँदो रहेछ भन्ने कुरा त मैले प्रत्यक्ष रूपमा भोगेको छु नि त। त्यो भोगेको लागि मैले अघि पनि भने, बजेटको आकार र क्षमता आफ्नो भूगोल अनुसार ल्याउने कुराको लागि मैले एकदम सानो सुरुवातबाट चाहिँ, एकदमै सानो सुरुवातबाट चाहिँ चेन्ज गराउँछु। मैले हावादारी कुरा ल्याउँदिनँ, उहाँहरूले विश्वास हुने आधार पाउनुहुन्छ। र मलाई चिन्नेले, मेरो नगरवासीले अहिले पनि त्यो कुरो अनुभव गर्नुभएको छ। अब हुन त आफ्नो कुरो आफैले मैले त्यति भन्नु मिल्दैन होइन। तपाईँले कुनै बेला चितवनमा प्रसङ्गवश कार्यक्रम पर्दाखेरि राप्ती नगरपालिका पुग्नुभयो भनेदेखि ऱ्यान्डमली 2-4 जना 10-8 जनासँग चाहिँ जयराम बास्कोटाको बारेमा एउटा स्याम्पलिङ पनि लिनु होला नि।
जरुर गर्नेछौँ।
हजुर
मैले अघि पनि बिचमै सोध्दै थिएँ तपाईँलाई, तपाईँले अनुभव, कङ्ग्रेसको अनुभव पनि छ वा गठबन्धनको अनुभव पनि छ, एमालेको अनुभव भइहाल्ने भयो, समग्रमा कम्युनिस्टको अनुभव छ भन्नुभयो।
हजुर, गठबन्धन, हजुर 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 हजुर,
अनुभव मात्रै आओस्, त्यो गुण चाहिँ नआओस्, शुभकामना छ तपाईँलाई। मेरो अर्को प्रश्न पनि थियो, यो हिजो दलमा भएको मान्छे अहिले स्वतन्त्र चाहिँ किन बन्नु पर्यो भन्ने
गुणको पनि हजुर हजुर भन्नुहोस् न। तपाईँलाई मैले अघि पनि थोरै आन्सर त्यसको दिइसकेँ। अहिले दलभित्रको चाहिँ तपाईँको यो व्यक्तिवादी प्रविधि,
मेरो प्रश्न चाहिँ किनभने जस्तो पछिल्लो समय चाहिँ यो दलमै भएका मान्छेहरू पनि अन्तिममा गएर स्वतन्त्र बन्ने वा स्वतन्त्र उम्मेदवारी दिने यो परिघटना किन देखिया छ भन्दाखेरि दलले अवसर नदिने, दलले चाहिँ टिकट नदिने, त्यो हुँदाखेरि चाहिँ स्वतन्त्र बनिदिने।
विशेष गरी आम दर्शक र मेरो राप्तीवासी आदरणीय महानुभावहरूले चाहिँ बुझ्नुपर्ने क्वेसन गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अवसरको लागि भन्दै गर्दाखेरि त चुनावी सङ्ग्रामी अगाडि आइसकेपछि दलमा मैले कुनै पनि दलमा, म कुनै पनि दलमा आबद्ध भएर दलमा टिकट मागेपछि मलाई दलले नपत्याएर टिकट नदिएको तोडमा आएर मैले मिडियामा आएर चाहिँ स्वतन्त्र घोषणा गरेको भए ममा त्यो स्वार्थ देखिन्थ्यो होला। अब हजुरहरूले पनि यसमा चाहिँ प्रष्ट रूपमा राखिदिनु पऱ्यो कि आह्वान गर्नु पऱ्यो कि स्थानीय चुनाव 2084 वैशाखमा हुन्छ होला सायद, यही परिस्थिति रहिरह्यो भने 2 वर्ष अगाडि नै त यतिखेर चुनावको माहौलै छैन, यतिखेर टिकट लिनिदिने बेलै होइन। मैले चाहेँ भने अहिले पनि म विभिन्न जनप्रतिनिधिहरूसँग जोडेर मेरो व्यक्तिगत स्वार्थको काम गर्ने भने त मैले मेरो व्यक्तिगत काम त मैले धेरै गर्न सक्छु भने मैले मेरो व्यक्तिगत फाइदै छोडेर म जनजीविका सवालमा लाग्नु भनेको त यसमा त अवसरको कुरो जोड्नु नमिल्ला नि त। 2 वर्ष अगाडि क्लियर गरेको छु भन्दाखेरि त मलाई 2 वर्ष अगाडि चाहिँ मेरो राप्तीवासी आदरणीय महानुभावहरूले मलाई बुझुन्, मलाई पढुन्, उहाँहरूले योभन्दा अगाडि जयरामलाई जुन रूपमा बुझ्नु भएको छ, अझै मेरो पारिवारिक पृष्ठभूमि, मेरो पढाइको पृष्ठभूमि, मेरो सामाजिक पृष्ठभूमि, यी सबै कुराहरू उहाँहरूले चाहिँ बुझेर नै मलाई चाहिँ पक्कै पनि मत दिनुहुनेछ भन्नको लागि त मैले 2 वर्ष अगाडि घोषणा गरेँ। यसको लागि मलाई लाग्छ मेरो व्यक्तिगत कुरामा चाहिँ यसमा स्वार्थ जोड्दिनँ र म स्वार्थको लागि आएको पनि होइन। र यदि तपाईँले अघि पनि भनिहाल्नुभयो मैदानमा आउने भनेको सफलता लिनको लागि हो, यदि सफल भइएन भने पनि म अभियानमा निरन्तर लागिरहने हो। को आउनुहुन्छ प्रतिस्पर्धीको रूपमा उहाँलाई आफूले जानेको कुरा सहयोग गरेर आम जनजीविका सवालमा आफ्नो व्यक्तिगत काम गर्दै आफ्नो व्यक्तिगत काम पनि गर्नु पर्यो होइन, व्यक्तिगत रूपमा अध्ययनशील पनि हुनु पर्यो, आफ्नो घर परिवार पनि हेर्नु पर्यो। यो सबै चिज हेर्दै मैले बाँकी रहेको समय चौक चौक बसेर सुतेर चाहिँ बिताउँदिनँ, म सामाजिक काममै लागेर आफूले सकेको सेवा गरेर चाहिँ म बिताउँछु,
यो अभियान बुझाउन अहिले नगरपालिकामा हिँडिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ।
म लागिरहेको छु। हजुर, मसँग ठोकिनु चाहिँ पर्यो। मैले सकेर मैले भने अहिले कुनै मेरो दस्तखत चलेर प्रमाणित गर्ने बित्तिकै मैले गरिदिएर भइदिने काममा म ठुलो त्यस्तो अब पद प्राप्तिको लागि माथि गएको, म त्यस्तो अब मैले भनेको मान्नै पर्छ भन्ने लेभलको मान्छे होइन, एउटा सामान्य किसानको छोरो म, मलाई सबैले चिन्नु भएको छ मेरो राप्तीवासीले होइन। उहाँहरूलाई पर्ने जस्तै अब हस्पिटल सहजीकरणका कुराहरू होलान्, विभिन्न अस्पतालहरूमा चाहिँ गर्ने सहजीकरणको कुराहरू होलान्, सबै जनताहरू त अब एकै किसिमको हुनुहुन्न नि त, कोही सोझा पनि हुनुहुन्छ। जस्तै अस्ति अघि विद्युतकै आन्दोलनको कुरा गरिहाल्नुभयो, त्यहाँ पनि जोडेर एउटा आवाज उठाउने कुराहरूमा भए, अब विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा लागेको छु, अब रेडक्रस सम्बन्धी अभियानहरूमा पनि लागेको छु, थोरै म एउटा चाहिँ धार्मिक रूपमा पनि जोडिएको छु। सबै धर्महरूलाई सम्मान गर्दै, धार्मिक स्वतन्त्र राज्य यो नेपाल, सबै धर्महरूलाई उच्च सम्मान गर्दै, विशेष गरी म एउटा हिन्दूको छोरो, हिन्दू भएको नाताले सबैलाई सम्मान गर्दै म त्यतापट्टि पनि आफूले गर्नुपर्ने कामहरू, धर्म भनेको चाहिँ एउटा सबैलाई गर्ने सहयोग हो, आफ्नो अनुशासन हो, आत्मविश्वास हो, लगनशीलता हो भन्ने भावनालाई बुझेर त्यो चिजलाई पनि कता कता मनमा बोकेर चाहिँ म लागिरहेको छु।
अहिलेको परिस्थितिमा चाहिँ यसो बुझ्दाखेरि वा मूल्याङ्कन गर्दाखेरि कति जतिको कति प्रतिशत जनसङ्ख्या तपाईँको नगरपालिकाको लागि चाहिँ तपाईँले अहिलेसम्म कन्भिन्स गर्नुभएको छ?
अघि पनि यो प्रश्न जोडिएको थियो, फेरि हाम्रो प्रश्न उत्तर अन्त्य गयो। पुनः धन्यवाद तपाईँलाई। मैले भने नि त यतिखेर लगभग मेरो 13 वटामा 100 हाराहारी प्लस त्योभन्दा माथि नै अहिले भित्र मसँग मान्छे जोडिसक्नु भएको छ। मलाई अझै विशेष साथ सपोर्ट भनेको यो बाहिर बस्ने समुदाय हुनुहुन्छ, मेरो समकक्षी साथीहरू, मेरो अग्रज दाईहरू, मेरो काका मामा, यो लेभलका चाहिँ मेरो नाताभन्दा बाहिरका सम्पूर्ण शुभेच्छुक बाहिर बस्नेहरूले चाहिँ मलाई विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँहरूले चाहिँ मलाई धेरै भरोसा दिनुभएको छ, ल है नछोड्नुहोस् है, हामी छौँ है, हामी छुट्टीमा घर आउँछौँ, हामी छुट्टीमा घर आउनु हो भने हाम्रो परिवारलाई भन्छौँ, हाम्रो साथीलाई भन्छौँ, तपाईँ चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ लाग्दिनु भयो भने हामी विदेशको भूमिमा हामीले पसिनै बगाउनु पऱ्यो भने हामीलाई चाहिँ पक्कै पनि तपाईँ जतिको मान्छेले त्यहाँ गरिदिनु भने हामी आशावादी छौँ। यो पुरानो दलबाट भएन, यिनीहरू सत्ताको लागि मात्रै गरे भनेर चाहिँ मलाई बाहिर बस्ने समुदाय, मेरो युवा समुदाय र विशेष गरी चाहिँ मेरो अब आदरणीय दिदी भाउजू उमेरका महानुभावहरू, उहाँहरू मेरो पक्षमा हुनुहुन्छ। अब तपाईँलाई म भनिहाल्नु, 2 वर्ष बाँकी छ, हामी एउटा व्यक्ति हो, एउटा अभियान हो। दलबाट काहीँ न कोही कता कोही जागिरमा जोडिनु भएको छ, कोहीलाई मुद्दा मामिला मिलाउनु होला, कोहीलाई व्यवसायको चाहिँ केही कर छुट गर्नु होला, यावत समस्याहरू। यसले गर्दाखेरि चाहिँ ठुलो दलसँग त विभिन्न पावरहरू छ नि त, त्यो भएर चाहिँ कतिमा चाहिँ जस्तै मसँग आज खोल्ने फोटो भिडियो चिया अर्थात् चाहिँ मेरो प्रचारहरू के आउने बित्तिकै मलाई दबाब जाँदो रहेछ बिचरा। त्यो हिसाबले पनि अब यति नै डाटा छ भनेर न मैले नाम सार्वजनिक गर्न सकेको छु, न मैले धेरै देखाउन सकेको छु। हाम्रो चाहिँ यो यतिखेर चाहिँ भिडमा भन्दा पनि त्यो ब्यालेटमा मतमा देखिन्छ, यसमा म विश्वास छु।
दलको त थाहा भएन, तपाईँलाई चाहिँ मिसन 84 दह्रो लागेको रहेछ। त्यसो भए
होइन, लाग्नुपर्छ भन्ने मेरो मान्यता हो अहिलेबाट, किनकि चुनावमुखी मात्रै भएर चाहिँ न आफूले जनता बुझ्न पाइन्छ न जनताले आफूलाई बुझ्न सक्नुहुन्छ। त्यो भएर यसलाई नै अन्तिम कुरो भनेर अहिलेबाट 24 घन्टा आफ्नो काम के हो भुलेरै लाग्ने चाहिँ होइन, आफ्नो काम कर्ममा पनि लाग्नु पऱ्यो, म लागिरहेको पनि छु। त्योभन्दा बाहेक बचेको समय चाहिँ अहिलेबाट सोच्नुपर्छ 84, त्यो बेला मात्रै सोच्नु भनेको स्वार्थ हो।
तपाईँ त यो बागमती प्रदेश सरकारमा मन्त्रालयमा स्वकीय सचिवसम्म रहेर चाहिँ काम पनि गरेको तपाईँसँग अनुभव छ।
हजुर,
यो राजनैतिक प्रणालीको कुरा गरिरहँदाखेरि कहीँ कतै चाहिँ हाम्रो देशको यो प्रशासनिक प्रणालीमा पनि समस्या छ भन्ने कुरालाई तपाईँले चाहिँ नजिकबाट हेर्नु भएको छ कि?
अवश्य पनि हामी देशमा तपाईँको राजनीतिक दलका नेताहरू मात्रै दोषी पनि होइनन्। अहिले भन्दा त नमिठो लाग्ला होइन, कता कता प्रशासनिक यो ब्युरोक्रेसी पनि अलिकति चाहिँ केही सपार्नुपर्ने कुराहरू चाहिँ छन्। हुन त अहिले नयाँ विधेयकहरू पनि के के आउँदैछ, यसको लागि चाहिँ मैले भनेँ नि त यो समग्र चिजबाट चाहिँ मैले यही अनुभवलाई नै मैले भनेँ नि त, मैले अहिले पनि भन्न चाहन्छु, अवसरकै लागि भए त म लागिरहेकै दल या कुनै अर्को दल चेन्ज गरेर भए पनि म त्यो अनुभवसँग गइसकेको मान्छे, मेरो व्यक्तिगत स्वार्थका लागि म तपाईँको पैसामुखी हुने भए, मेरो स्वार्थमुखी हुने भए त म अहिले पनि मेरो जीवन बनाउनलाई चाहिँ मैले सक्थेँ क्या। यही अनुभवलाई नै मैले अघि हजुरलाई पनि भनेको थिएँ, यसको राम्रो पक्षहरूलाई निरन्तरता, यसको राम्रो पक्ष पनि छन् केही राम्रो पक्ष र त्यो अनुभवलाई निरन्तरता र त्यो खराब पक्षलाई खबरदारीसहित सुधार्नको लागि नै मैले हिम्मत र आँट गरेको हो।
तपाईँ यो बाहेक अरू के गर्नुहुन्छ?
यो बाहेक चाहिँ मेरो अहिले तपाईँको चाहिँ मेरो पर्सामा चाहिँ एउटा पसल छ, हामी त्यहाँ दाजुभाइ चाहिँ संयुक्त रूपमा घरमा छौँ। अनि त्यसपछि हामीले चाहिँ यो बागमती प्रदेशबाट नै सञ्चालित विभिन्न एउटा चाहिँ यो प्रोजेक्टहरूको कामहरू पनि हामीले त्यो पनि गर्दै आएछौँ होइन। अनि त्यसपछि आएर चाहिँ अब नयाँ किसिमको हाम्रो यो व्यावसायिक मार्केटिङका कामहरू, म काममा विश्वास गर्ने मान्छे, हामी कुनै पनि हिसाबले चाहिँ काहीँ न काहीँ काममा जोडिनुपर्छ, आफ्नो कर्मको लागि गर्नुपर्छ भन्ने गरी हो। चितवनमा एउटा किसानको छोरो, मेरो एउटा सानो घर छ, मेरो आफूलाई चाहिँ दाल भात खानलाई चाहिँ खेतीको लागि पुग्ने एउटा खेती छ। म खेतीको समयमा चाहिँ बुवा आमालाई चाहिँ त्यो सहयोग पनि गर्न जान्छु। त्यो हिसाबले चाहिँ म सबै आइपरेको कामहरू, सामाजिक कामदेखि आर्थिक रूपमा आउने कामहरूलाई चाहिँ सकारात्मक तरिकाले देशको संविधानले दिएको अनुसार होइन, लिगल्ली कामहरूको लागि कुनै पनि बेला जस्तोसुकै काम पनि म गर्दै आएको मान्छे पनि हो, अब पनि गर्दै अगाडि बढ्ने हो र गरिरहेको पनि छु।
यो प्रश्न चाहिँ किन सोधे भने जयरामजी, जस्तो एउटा वडा अध्यक्षको चुनाव लड्न पनि 5 करोड रुपियाँ खर्च गर्नुपर्छ भन्ने भाष्य अहिले हाम्रो समाजमा स्थापित भएको छ।
हजुर हजुर हजुर
अझ मेयरका लागि त खुलेआम रूपमा 20 करोड 25 करोड, कतिपयले त झन्डै 30-35 करोड रुपियाँ खर्च गरेका तथ्याङ्क पनि हिजोका दिनमा चाहिँ बाहिर आएका थिए।
हजुर हजुर।
मैले यो भएर सोधेको तपाईँलाई, त्यो खर्च चाहिँ कहाँबाट ल्याउनुहुन्छ भनेर।
होइन, यो एकदम तपाईँ एकदमै महत्त्वपूर्ण प्रश्नमा आउनुभयो अहिले। अवश्य पनि दलमा भनेको हजुरको अहिले आर्थिक समिति बनाउने, बुथ खर्च, खाना खर्च, अनि त्यो एउटा एजेन्ट जस्तो निस्किन्छ नि क्या, यति भोट चाहिँ मसँग छ भनेर उसले पैसा लिएर जाने, यो यावत एकदम अहिले यस पेट्रोल, मासु भात, यो सबै हिसाबले चाहिँ अहिले वास्तवमा नेताहरू भ्रष्ट भएको नि यही भएर हो, जनताले गर्दा भ्रष्ट बनाएको हो।
एउटा छुटाउनु भयो, पेट्रोल छुटाउनु भयो,
अब सुन्नुहोस्, मेरो अभियानमा म भन्छु, मेरो अभियानमा हामी घरबाट बिहान आफ्नो घरबाट चिया खाएर निस्किसकेपछि मान्नुहोस् म हजुरको घरमा पुगेँ, खाना खाने बेला भइरहेको छ, म माग्छु तपाईँसँग, आज तपाईँको घरमा 3 जना परिवार हुन्छ भने दुई दुई गाँस काटेर मलाई दिनुहोस् न, म खान्छु, म पानी त्यहीँ खान्छु, मलाई थके लाग्यो एकछिन त्यहीँ सुत्छु, मलाई मासु भात खुवाउनु छैन, मलाई पेट्रोल बाँड्नु छैन, माग्नुहुन्न है फेरि हाम्रो अभियानमा जोडिएकोले आफै गर्नुहुन्छ। अनि हजुरको चाहिँ कसैलाई व्यक्तिगत रूपमा पैसा दिनु छैन, अनि मुख्य कुरो पार्टी प्यालेसको एसीमा गएर मलाई कार्यक्रम गर्नु छैन। अहिले दलले कार्यक्रम बुझ्नु भएको छ, गाडीमा डिजल पेट्रोल हालेर, बाइकमा पेट्रोल हालेर, हे ध्वनि प्रदूषण गरेर तपाईँको सडक जाम गर्दै एसी होटल लिएर गएर मासु चिउरा खुवाएर अनि हामी कार्यकर्ता सो गर्छौँ।
त्यति नगरे जनता आउँछन् तपाईँलाई सहयोग गर्न।
होइन, आउँछन् अवश्य, त्यो त पुरानो शैली हो। म त यति विश्वास छु कि अहिले पनि त्यो पुरानो मूर्ख बुद्धिले, त्यो पुराना दलहरूले चाहिँ त्यो जनताले त्यसै गरी मासु भात र पेट्रोलमा दिनभरि कार्यक्रममा राखेर भाषण सुनाउनु भयो भने भाषण त उहाँहरूले सुन्नु होला, मत चाहिँ हामी जस्तोले दिनुहुन्छ। त्यो त पुरानो शैली हो नि, त्यसले त खर्चिलो छ, भड्किलो छ, त्यसले त भ्रष्टाचार गर्नुपर्छ। मेरो त सामान्य खर्च छ, हेर्नुहोस्, मेरो उम्मेदवार सहितको भोलि चिन्ह के आइलाग्छ अब निर्वाचन आयोगले दिनु होला होइन। त्यो प्रचार सामग्रीको लागि चाहिँ मलाई त देश विदेशबाट मैले अघि भनेँ नि त, मलाई त व्यक्तिगत रूपमा मेरो घरको लागि या मेरो लागि एउटा सिटामोल किन्ने एउटा पैसा, तपाईँको एउटा पेन किन्ने पैसा पनि मेरो व्यक्तिगत जीवन चलाउन मलाई कसैले दिनु पर्दैन, म त्यो म्यानेज गर्छु। तर चुनावकै लागि शुभेच्छा भाव राखेर कसैले तपाईँको चाहिँ त्यो छापाखानामा चाहिँ डाइरेक्ट बाहिरबाटै सहयोग गरेर पैसा तिर्दिनुहुन्छ भने मलाई लाग्छ म एउटा सामान्य अटोमा एउटा गाडीमा त मैले प्रयोग गर्नु पर्ला नि त। अब कसैले स्वतःस्फूर्त रूपमा चाहिँ ल यसको चाहिँ डिजल पेट्रोल मैले हेर्दै भनेर चाहिँ कसैले गर्न आउनुहुन्छ भने त्यो त मैले नाइ भन्ने कुरा भएन, किनभने अभियान भनेको त साझा अभियान हो नि त होइन। सबै चिज म एउटा सानो आर्थिक अवस्था भएको मान्छेले गर्न सक्छु भन्ने कुरा पनि होइन। त्यही भएर मिनिमम यो भनेको त एकदम मिनिमम कस्टमा कि भोलि समयले त्यो दिन ल्याएछ, मलाई चाहिँ त्यो अवसर जुटेछ भने म सायद बिर्सिनँ भने र तपाईँले सम्झाउनुभयो भने म पहिलो इन्टरभ्यू पनि तपाईँ कहाँ नै आउला, मैले त्यो त्यतिखेर देखाएको चुनावी खर्च अनुसार चाहिँ सायद तपाईँले विश्वासै गर्नुहुन्न। एकदमै त्यो कम खर्चमै चुनाव चल्छ, त्यो लाग्दै लाग्दैन, ठुलो खर्चै छैन, आउँछ शुभेच्छकहरूबाट सहयोग गर्नुहुन्छ छ,
सम्भव छ पैसा खर्च नगरिकन चुनाव लड्ने, लड्ने भन्दा पनि जित्ने।
स्योर स्योर, एकदम एकदम। त्यो त अब जनताको हातमा छ।
अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
केही तपाईँले आफ्नो एजेन्डा भन्नुभयो, केही मैले सोध्नुपर्ने प्रश्न पनि सोधिसकेँ वा जनताका तर्फबाट तपाईँलाई आएका जिज्ञासाहरू हुन सक्छन्।
हजुर हजुर हजुर
अहिले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जो हुनुहुन्छ डाक्टर विश्वनाथ पौडेल, तपाईँकै निर्वाचन क्षेत्रबाट हो है, चुनाव लड्नु भएको थियो उहाँ त्यति बेला।
हजुर हजुर हजुर, एकदम एकदम हजुर।
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले समग्रमा चाहिँ?
यस्तो छ, अहिलेको गभर्नर डाक्टर विश्वनाथ पौडेलज्यू चाहिँ एउटा अर्थविज्ञ हो। उहाँ हाम्रो क्षेत्रमा चुनाव लड्न जानुभएको थियो गठबन्धन तर्फबाट। उहाँ चाहिँ नेकपा एकीकृत समाजवादी, उहाँको आफ्नै दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायत केही साना दलको समर्थनमा चुनाव लड्नुभएको थियो। साथै उहाँको म त्यही गठबन्धनमा थिएँ त्यतिखेर, अनि उहाँहरूसँग लड्नेमा चाहिँ नेकपा एमालेको अहिलेको उपाध्यक्ष हुनुहुन्छ सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री, उहाँ दुई पटक संसद बन्नुभएको थियो भने अहिलेको अब निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकाल, उहाँहरू तिनजना बिच प्रतिस्पर्धा थियो, जित्नुभयो।
तपाईँहरूले सपोर्ट गर्नुभएको थियो जसले चाहिँ दुई दुई पटक जो जित्नुभयो।
मैले डाक्टर विश्वनाथ पौडेललाई नजिकबाट पढ्ने र बुझ्ने अवसर पाएको त्यही चुनावमा हो। त्योभन्दा अगाडि मैले एज अ उहाँलाई एउटा नेताको रूपमा, एउटा चाहिँ विज्ञको रूपमा, एउटा एकदम मैले मानेको आदर्शको व्यक्तिको रूपमा, दल जहाँ भए पनि उहाँ एउटा बौद्धिक व्यक्ति हो भन्ने गरी मैले हेर्थेँ। उहाँलाई मैले नजिकबाट पढ्न र बुझ्न पाएको चाहिँ त्यो चुनावले हो, त्यो निर्वाचनले हो। त्यतिखेर उहाँ चाहिँ एउटा सरल, बौद्धिक, सबैसँग घुलमिल हुन सक्ने, स्पष्ट भिजन भएको व्यक्ति हुनुहुन्थ्यो। समयक्रमले सायद त्यो निर्वाचन पराजय हुनु भनेको पनि हामी भन्छौँ नि त, कुनै कुरो चाहिँ प्राप्ति नहुनु या असफल हुनु भनेको पनि कुनै राम्रो कुरा हुनु भनेको जस्तो आज देशकै गभर्नर बन्नुभएको छ नेपाल राष्ट्र ब्याङ्कको होइन, हाम्रो लागि एउटा खुसीको कुरा पनि हो निर्वाचन क्षेत्रको हिसाबले। सम्भवतः यो काठमाडौँ बस्ने अभियानको क्रममा उहाँको समय रहेछ भने म उहाँलाई भेट्छु पनि होला। मैले समग्र मौद्रिक नीति, देशको यो अर्थतन्त्र चलायमान अवस्थाको सम्पूर्ण बारेमा र आफ्नो ठाउँतर्फबाट यसै मिडिया मार्फत मैले पहिला पनि दिइसकेको थिएँ, उहाँलाई फेरि अहिले मैले शुभकामना दिन चाहन्छु।
अब यो अर्थतन्त्रको कुरा गरिहाल्नुभयो तपाईँले, अहिले अब यो एकदम अर्थतन्त्र भन्ने विषय सायदै नसुन्ने कोही होलान्, किनभने अहिले अवस्थै त्यस्तै छ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? किनभने तपाईँ त भावी उम्मेदवार पनि हो।
हजुर।
यो अर्थतन्त्र, मुलुकको अर्थतन्त्र अहिले कहाँ छ भन्ने विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, यसको समग्र हामी उत्पादनमुखी हुन सकेका छैनौँ होइन, उत्पादनमा जोडिनुपर्छ अर्थतन्त्र चलायमान हुनको लागि। यसको लागि हजुरको भनेको त मेन उद्योग धन्दा कल कारखाना नै हो होइन, रोजगारको अवसर नै हो। हामी यतिखेर चाहिँ रेमिट्यान्समा बढी विश्वास गरिरहेका छौँ, समय परिस्थिति पनि त्यस्तै छ कि बाध्यता बढी हो है, फेरि देखासिकीपन कम छ, बाध्यता बढी छ। त्यो भए हिसाबले यसलाई चाहिँ सरकारको केन्द्रीय स्तरबाट नै सोचेर आउनुपर्छ, व्यक्तिगत रूपमा पनि हामीले सोच्नुपर्छ। जस्तै हामीले कृषि, पर्यटन, हामीले यो कुराहरूमा बढी जोड दिएर हाम्रो नेपालको अवस्था अनुसार चाहिँ यो चाहिँ नारा मात्रै सीमित भयो क्या।
यो कुरा चाहिँ तपाईँको एजेन्डामा पनि आउँछ।
आउँछ आउँछ, मजाले आउँछ।
अब अन्तिममा तपाईँको आइडल को हो?
हजुर। मैले अघि हजुरलाई भने त, मेरो विशेष गरी मेरो सबैसँग मैले केही न केही सम्मिश्रण रूपमा राम्रो चिजहरू लिँदै अनि एउटा समग्र मैले नयाँ चाहिँ एउटा कुरा सिक्न खोजेको हो होइन।
नघुमाउनु न।
मैले यतिखेर चाहिँ मैले भने एउटा त्यो पब्लिकसँग सम्बन्ध दूर गर्ने हिसाबले कमजोर पक्ष छ, त्यो सुधार गर्नुपर्छ, त्यो गर्ने नगर्ने उहाँको कुरा हो, उहाँलाई पनि त्यो सुझाव गएको होला। मैले यतिखेर चाहिँ एउटा निडर साहसी भिजनको हिसाबले चाहिँ मैले बालेनलाई मान्छु।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद। आगामी दिनको पनि तपाईँलाई शुभकामना छ। हामी फेरि भेट्नेछौँ। आजका लागि धन्यवाद।
हस्, धन्यवाद। तपाईँको लोकप्रिय मिडियामा ल्याएर मेरा केही भनाइराख्ने अवसर दिनुभयो, यसको लागि समय र संवादको लागि र विशेष गरी तपाईँले चाहिँ मलाई यो सबै मेरो राप्तीवासी दर्शकहरूको लागि चाहिँ आफ्नो भनाइराख्ने अवसर दिएकोमा विशेष आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
हस् हवस् त आजको लागि कार्यक्रम तथ्य र तर्क यति नै।
हस्।
अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।